हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, आज चाहिँ हामी देख्न सक्छौँ यहाँनिर धेरै सङ्ख्यामा चाहिँ हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूको उपस्थित रहेको छ ग्रिन टीमा। किन भन्नुहुन्छ भने उहाँहरू चाहिँ निर्वाचन आयोग इनरुवामा चाहिँ सिग्नेचर गर्नको लागि चाहिँ यहाँनिर धेरै सङ्ख्यामा उपस्थित भइरहनु भएको छ भने मेयर हर्क साम्पाङको टिम, केन्द्रीय सदस्य लगायतका टिमहरू चाहिँ काठमाडौँ निर्वाचन आयोगमा गइसक्नु भएको छ भने अहिले चाहिँ यहाँनिर इनरुवामा जानको लागि तयार हुँदैछ भने हाम्रो प्रेम सरहरूको नेतृत्वमा चाहिँ यहाँ
यति बेला हामी श्रेष्ठजी हुनुहुन्छ।
जाँदै हुनुहुन्छ।
सर नमस्कार।
हजुर नमस्कार।
यहाँ हामी सफारीतिर, स्कुटरतिर, गाडीतिर, गाडीका गाडी मान्छे यो ग्रिन टीमा आउँदैछन् आज। आज खास किन र के को लागि हो यो खास चाहिँ?
आज चाहिँ विशेष हाम्रो श्रम संस्कृति पार्टीको दर्ता प्रक्रियामा सिग्नेचर गर्नुपर्नेछ, सही गर्नुपर्नेछ। त्यसको लागि हामी निर्वाचन कार्यालय जाँदैछौँ। त्यसैले गर्दाखेरि हामी इनरुवा निर्वाचन कार्यालयमा चाहिँ अघि आफ्नो पर्सनल गाडी हुने जति गइसक्नुभयो
कहाँ जाँदैछौँ? ए इनरुवा।
इनरुवा र आफ्नो पर्सनल व्यक्तिगत गाडी सवारी साधन नहुनेहरू जति चाहिँ यहाँ भेला भएर अहिले जाँदैछौँ हामी।
जम्मा कतिजनाको हाराहारीमा जाँदैछौँ यहाँदेखि?
लगभग हामी यहाँबाट 500 बढी छ, 531जना छौँ।
500को हाराहारीमा भनेपछि त टन्नै नै जाने रहेछ नि त, होइन?
ओहो,
निर्वाचन आयोगको कार्यालयको प्राङ्गणमा अट्ला त यत्रो मान्छे?
होइन, अब त्यहाँ धेरै टाइम लाग्दैन, एकै सही गर्ने मात्रै हो, नाम हेऱ्यो सही गर्नु मात्रै हो, त्यस्तो टाइम लाग्दैन, सर्कुलेसन भइरहन्छ।
ए
त्यसले गर्दाखेरि मैले अस्तिको दिनै गएर सबै कुराहरू बुझेर अनि उहाँ जुन अब कर्मचारीहरूले चाहिँ सबै व्यवस्थापन पनि गरिसक्नु भएको छ। हामी यसरी आउँदैछौँ भनेर तपाईँहरू सकेसम्म 8 बजी आइपुग्नुहोस् भन्ने कुरा गर्नुभएको थियो। अब फेरि हामी नेपाली है, बिर्सिनु भएन, नेपाली टाइम चलिहाल्छ, त्यसले गर्दा अलिकति ढिलो ढिलो हुँदैछ, तर नि अगाडि जाने टिमहरू गइसक्नु भएको छ।
हो, 8 बजेको 9 बजे हुन्छ। के केमा जाँदैछौँ आज हामी यहाँदेखि?
आज हामी बसमा जान्छौँ, आफ्नो प्राइभेट गाडीमा जान्छौँ, बस र प्राइभेट गाडी।
मेयर साहबहरू पनि काठमाडौँमा यसैको लागि जानुभयो होइन त,
हजुर, अब केन्द्रकै लागि जानुभएको हो।
निर्वाचन आयोगमा?
मेयर साहबहरू केन्द्रमा हुनुहुन्छ, हामी यहाँ चाहिँ स्थानीयको चाहिँ इनरुवा निर्वाचन कार्यालयमा जाँदैछौँ।
उहाँहरू पनि आज हामी अब केही छिन पछाडि यहाँदेखि लाग्छौँ, अब हिँडिहाल्छौँ,
हिँडिहाल्छ। अब जति ढिलो भयो त्यति अब लाइनमा बस्नु धेरै टाइम लाग्छ, छिटो पुग्यो भने मान्छे कम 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 हुन्छ नि त, त्यसले गर्दा हामी छिटै जानुपर्छ।
लाग्छ। हुन्छ, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
यति बेला
अहिले चाहिँ श्रम संस्कृति पार्टीका सचिव प्रेम श्रेष्ठ हुनुहुन्थ्यो भने यहाँनिर अहिले भेला हुने कार्यक्रम थुप्रो नै भइरहेको छ भने यहाँ कतिपय यहाँभित्र हुनुहुन्छ भने आउने क्रम जारी छ। यहाँनिर जम्मा जम्मी 501 जना भन्ने खालको चाहिँ जानकारी प्रेम सरले दिनुभएको छ भने निर्वाचन आयोगमा सिग्नेचर गर्नु, हस्ताक्षर गर्नको लागि चाहिँ यसरी भेला भइरहेको छ भने अघि पनि जानकारी दिइसक्नुभयो, आफ्नो प्राइभेट गाडीबाट पनि गइसक्नु भएको छ भने हामी यहाँनिर निकै मात्रामा यहाँनिर देख्न सक्छौँ। ल हेर्नुहोस्, यसरी ग्रिन टीमा भेला भएर चाहिँ यहाँनिर यसरी भेला भइरहेको भने आउने क्रम जारी छ। पक्कै पनि ल, पक्कै पनि आज अत्यन्त ऐतिहासिक पार्टी श्रम संस्कृति पार्टीमा चाहिँ तपाईँको सिग्नेचर गर्ने कार्यक्रम भएकोले गर्दा प्रेम सर पनि अब जाँदै हुनुहुन्छ, हामी यहाँ देख्न सक्छौँ। र पारिपट्टि पनि यसरी भेला भएको छ भने यसरी जाँदै हुनुहुन्छ।
दिदी नमस्ते।
ल यहाँ हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ।
इनरुवा जानको लागि तयारी हुँदै हुनुहुन्छ। खास आजको त्यहाँ जानुको मुख्य तयारीको बारेमा पनि भनिदिनु न दिदी।
तयारी त यही हो, हाम्रो नामावलीहरूको लागि चाहिँ अब हामी उता चाहिँ सिग्नेचर गर्नु जानुपर्ने भयो। त्यसले गर्दाखेरि अस्ति यहाँ धेरै गरिसकेको छौँ, तर अब उता चाहिँ जानै पर्ने स्थिति भएर हो।
ओहो, जान कति बजे यहाँदेखि हिँड्छ अब?
9 बजी हिँड्छ।
9 बजे हिँड्छ।
हजुर,
बज्नै लागिसक्नु आँट्यो अब?
बज्नै आँटिसक्यो अब।
बज्नै आँटिसक्यो है। ल दर्शक महानुभाव, यति बेला हामीसँग पार्वती
अहिले हाम्रो दिदी पार्वती दिदी हुनुहुन्थ्यो भने यहाँनिर धेरै सङ्ख्यामा हामी देख्न सक्छौँ भने गाडीमा जान जान लागिरहेको पनि हामी देख्न सक्छौँ। यहाँनिर पारिपट्टि हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्षलाई पनि मैले देखिरहेको छु। पक्कै पनि अत्यन्तै ऐतिहासिक पार्टी चाहिँ श्रम संस्कृति पार्टी को सम्पूर्ण यहाँनिर दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ सिग्नेचर गर्नको लागि निर्वाचन आयोग इनरुवा जाँदै हुनुहुन्छ भने यहाँनिर श्रम संस्कृति पार्टीको अध्यक्षले यहाँ जानकारी गराइरहनु भएको छ।
हजुरले त्यो नागरिकता भोट लिस्ट ल्याउनुपर्छ, सबै चाहियो। हजुर, नागरिकता भोट लिस्ट दुइटै चाहियो।
उहाँहरूलाई सबैलाई
मेरो त नागरिकता बोकेन त हौ।
हजुर, ल्याउनुपर्छ भोट लिस्ट खोइ उसको भोट लिस्ट,
यसरी चाहिँ यहाँनिर लै नागरिकता चाहिन्छ भन्ने कुरो पनि गरिरहनु भएको छ।
छैन नागरिकता
नागरिकता भोट लिस्ट
दाइले बोक्नुभयो?
दुइटै कुरो चाहिन्छ। होइन, नागरिकता भोट लिस्ट त चाहिन्छ, अस्ति भन्दा पनि हिजो त्यस्तो जानकारी पाएको भएछ।
छैन नि हौ, मेरो त नागरिकता छैन नि हौ।
होइन, हिजो मैले माथि भनेको त हामी त फर्स्ट गाडीमा आइहाल्यौँ, त्यसरी सुनिनछ।
दाइ यस्तोले हुँदैन, यसैले हुँदैन,
होइन माथि, हजुर यो त ऊ होइन,
यसले हुँदैन। यो मेरो बस बस्ने गाह्रो, नागरिकता बोकिन त। अनि
नागरिकता बोक्नुपर्छ, भोट लिस्ट र नागरिकता तपाईँ खोइ भोट लिस्टै छैन, हेर्नु लु बसेर भोट लिस्ट र नागरिकता खोज्नु,
नागरिकता अनिवार्य
दिमाग खराब पो हुने रहेछ त हौ।
अलि जानु अब कसो गरेर दिनुपर्छ, भोट फेरि लिएर आउनुपर्छ। अब त तपाईँहरूको नाम चाहिँ नागरिकता फोटोकपी बोक्नु त्यहाँ
दाइ नागरिकताको फोटोकपीले हुन्छ? फोटो खिचेर पठाइमागेको म, अनि फोटोकपी गरौँ।
तपाईँहरूले फोटो निकाली त्यहाँ सुमनलाई निकाली माग्नु। तपाईँहरूलाई जसले नाम दियो उहाँले चाहिँ यो चाहिँ गर्नु पऱ्यो के, उहाँले गाइड गर्नु पऱ्यो।
यहाँ दिनेश सरले चाहिँ नागरिकता चाहिन्छ, फोटो चाहिन्छ भन्ने खालको गरिरहनु भएको छ।
हुन्छ, तर लु त्यो गर्नु त होइन। हिजो हामी फर्स्ट गाडीमा आएकोले तपाईँको ब्रिफिङमा पछिल्लो ब्रिफिङमा चाहिँ सुन्नु पाएन।
यसरी चाहिँ हो भने यतातिर पनि थुप्रो हामी देखिरहेका छौँ। यहाँनिर पनि भरि भराउ छ। ल हेर्नुहोस् है, निर्वाचन आयोग इनरुवामा सिग्नेचर गर्नको लागि चाहिँ यसरी भेला भइरहेको पनि दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नु, यहाँ जताततै अहिले चाहिँ 501 जना भन्ने खालको जानकारीमा आएको कारणले गर्दाखेरि पनि यहाँनिर यसरी भेला भइरहेको छ। ल हेर्नुहोस् है, यसरी यहाँ थुप्रो सङ्ख्यामा हामी देख्न सक्छौँ। कता हो कुले फेरि? ल यहाँ हेर्नुहोस्, यहाँ भरि भराउ छ। यहाँनिर कागजपत्रहरू मिलाइरहेको पनि हामी देख्न सक्छौँ यहाँनिर। ल हेर्नुहोस्, ल यहाँ सुमन भाइले यहाँनिर मिलाउँदै हुनुहुन्छ। यहाँनिर धमाधम नमस्कार नमस्कार। ल यहाँनिर चाहिँ धमाधम मिलाइरहेको पनि हामी देख्न सक्छौँ। ल भक्का भक् यहाँनिर मिलाइरहेको पनि हामी देख्न सक्छौँ। ल हेर्नुहोस् है, यहाँनिर तयारी भइरहेको छ। यहाँनिर निर्वाचन आयोग इनरुवामा चाहिँ सिग्नेचर गर्नको लागि चाहिँ एकदम तयारी भइरहेको हामी देख्न सक्छौँ यहाँनिर। ल अब एकछिनमा सरर बसमा हाम्रो दत्त मामाहरू पनि यहाँनिर आइसक्नु भएको छ। ल यसरी तयारी हुँदैछ, धमाधम धमाधम। ल यसरी चाहिँ भइरहेको छ। धनाधन धनाधन आज चाहिँ सिग्नेचर हुन्छ श्रम संस्कृति पार्टीको चाहिँ। यहाँनिर कागजपत्र पनि बनाइदिँदैछ सुमन भाइले, हामी देख्न सक्छौँ। ल यहाँनिर भ्याइ नभ्याइ छ। यहाँनिर ल्यापटपमा नामहरू चेक गर्दै यहाँनिर कागजपत्रहरू बनाइदिइरहेको यसरी भ्याइ नभ्याइ छ यहाँनिर सुमन भाइलाई पनि। ल यसरी चाहिँ घर मालिक हो के को। ल यसरी धमाधम घर मालिक आउनुभएको रहेछ। ल धमाधम निर्वाचन आयोगको लागि नागरिकताहरू यहाँनिर चेक गरिदिइरहेको छ सुमन भाइले। यहाँ ल्यापटप पनि देख्न सकिन्छ। ल हेर्नुहोस् है, यसरी आफ्नो नाम खोजिरहेका छन्, रुजु गरिरहेका छन् यहाँनिर।
आफ्नो नाम रुजु गर्दैछन्।
ल यसरी धेरै सङ्ख्यामा चाहिँ यसरी भेला भएका छन्। हेर्नुहोस् है, चेक जाँच भइरहेको छन्। ल हेर्नुहोस् है, अहिले जताततै बाहिर यहाँ ग्रिन टी भरि भराउ छ। यहाँनिर आउने क्रम अझै पनि जारी छ। हामी देख्न सक्छौँ टेम्पू अटोमा चाहिँ आएको आएकै छ। ल हेर्नुहोस् है, यहाँनिर यसरी चाहिँ धमाधम आइरहेको छन्। ल हेर्नुहोस् है, यहाँनिर भरि भराउ छ अहिले तपाईँको निर्वाचन आयोग इनरुवा जानको लागि सिग्नेचर गर्नको लागि भरि बरौ हामी देख्न सक्छौँ। ल हेर्नुहोस् है, यसरी चाहिँ